आज चाहिँ मेरो साथी पारसले खिर खानको लागि त्यसको घरमा बोलाएको थियो। अब यदि तपाईहरुले जारी फिल्म हेर्नु भएको छ भने चाहिँ धेर दिमाग नचलाउनु होला, त्यस्तो केही हुँदैन, साँच्चीकै खालको खिर खान जान लागेको।
ओके।
मेरो बसन्ती लिएर म घरबाट निस्किए। दुध चाहिँ लिएर आइज भनेको थियो, तर मैले दुध मात्र नभएर आलु चप र प्याजी पनि लिएर गएँ। पारसकोमा पुगेर दुध र आलु चप र प्याजी चाहिँ त्यसलाई दिएँ। दुध किन मागो भनेको त बिहानै खिर बनाएको रहेछ, अनि म चाहिँ पुगेको थिएँ बेलुका। एक बटुका चाहिँ सुक्खै खानु पर्यो भनेर लिएँ, अनि पारसले चाहिँ दुध तताउन थाल्यो। यता म भने चाहिँ आलु चप लाएर खानलाई रेडी भएँ। अनि एक चम्ची खाएको त यस्तो मक्खनवाला मिठो थियो नि, पुरै कुरौनी नै कुरौनी खाए जस्तो हुँदै थियो। झन् आलु चपसँग खाएको त सुनमा सुगन्ध भयो, अनि एकदमै बवाल पनि। उता खाइसके, यता भने दुध पनि उम्लिसकेछ, अनि हामीले त्यसलाई खिरमा हाल्यौँ। तातो तातो दुध हालिसकेपछि एकछिन मिक्स गर्यौँ, अनि बटुकोमा सारेर अब चाहिँ पालो आयो तातो खिर खानेको। अगाडिको बटुकोलाई साइडमा सारेर नयाँ बटुकोलाई राखेर त्यसमा आलु चप र प्याजी हाले। अब के नै छ र गर्नलाई, ड्याङ्की ड्याङ खान थाल्ने। तातो तातो खिर प्याजीसँग खाँदा त बब्बाल नै भएको थियो। मैले एक खोरो खिरै मात्र खाएको भए चाहिँ म अमन हुन्थेँ होला, तर घरि प्याजीसँग घरि आलु चपसँग खाएर एकदमै मिठो भयो। यस्तो मिठो खाले खिर खान मन छ भने चाहिँ हाम्रो साथी पारसलाई सम्पर्क गर्नुहोला।